कृष्ण धरावासीको राधा उपन्यासलाई महाभारतको कथा र राधा-कृष्णको प्रेमको दृष्टिकोणबाट नयाँ तरिकामा प्रस्तुत गरिएको छ। उपन्यासमा राधालाई एक सशक्त महिलाको रूपमा चित्रण गरिएको छ, जसले कृष्णसँगको सम्बन्धमा प्रेम, त्याग र समाजप्रतिको जिम्मेवारीलाई आत्मसात गर्छिन्। यस कथामा प्रेम, यौन, समाज र नारी सशक्तिकरणलाई सुन्दर रूपमा चित्रण गरिएको छ। कौशलसँग तपाईँको कथामा यहाँलाई स्वागत छ। आजदेखि पौराणिक कथामा आधारित उपन्यास राधा वाचन गर्दैछु।
बिहान 4 बजे नै उठेर लेख्न व्यस्त थिएँ। मलाई पौराणिक विषयमा राम्रो अध्ययन गरी एउटा उपन्यास लेख्न धेरै पहिलादेखि नै मन थियो, तर समस्या थियो भाषाको। संस्कृत ज्ञान छैन, नेपालीमा पाइँदैन, हिन्दीमा भर पर्नुपर्छ, गायक पुस्तक पाउनै कठिन। गीता प्रेस गोरखपुरले सस्तोमा धार्मिक ग्रन्थहरू छापेर बाँडिरहेको छ भन्छन्, तर यतातिर त्यस्ता किताबहरू पनि त्यति पाइँदैन। धेरै पहिलादेखि म पुराणहरूको खोजी गरिरहेको थिएँ। एक दिन डुल्दै अर्जुनधारा मन्दिरमा पुगेँ। कहिलेकाहीँ धार्मिक विषयमा केही बुझ्न मन लाग्दा म पुष्पलाल निरौलालाई भेट्न जान्थेँ। त्यसै पनि उहाँसँग भेट हुँदा केही धार्मिक चर्चा परिचर्चा त हुन्थे नै। तर के खुसी लाग्यो भने अर्जुनधारा मन्दिर परिसरमा लक्ष्मी खरेलले पिता स्वर्गीय दुर्गाप्रसाद खरेलको स्मृतिमा एक पुस्तकालय स्थापना गरी खरेलको शालिग समेत राखिदिएका रहेछन्। पुस्तकालय धार्मिक ग्रन्थहरूको पुस्तकालय बनाइएको रहेछ। खुसी लाग्यो, भित्र पसेर हेरेँ। र्याक बनाउन नभ्याएकोले टेबलमाथि नै रातो तुलले बेरेर पुस्तकहरू सजाइएका थिए। गुरुकुल भएकाले विद्यार्थी भाइहरूसँग केही बेर कुरा गरेँ। पढाइबारे तथा ती धार्मिक पुस्तकहरू पढ्ने सुविधाबारे कुरा भए। गुरु पुष्पलालको स्वीकृति बिना ती बाहिर लान नपाइने रहेछ। इच्छा हुँदाहुँदै पनि कुनै पुस्तक नलिई रित्तै फर्किएँ। ऐतिहासिक तथा पौराणिक साहित्यमा मलाई सानैदेखि गहिरो रुचि थियो। 2 महिनादेखि म एउटा कथामा लागेको थिएँ। सती कथासँग सम्बन्धित त्यो कथाको लेखन कार्य अन्तिम चरणमा पुगेको थियो। ज्वाला शीर्षकको त्यो कथामा नेपालको सती प्रथाको एउटा कारुणिक चित्र भएको छ। बिहान 6 बजीतिर कसैले विवेचना दैनिक झ्यालभित्र छिराइदियो। लेख्दा लेख्दै रोकेर पत्रिका पल्टाएँ। 4 पृष्ठको सानो दैनिक पत्रिकामा प्राय स्थानीय समाचार नै हुन्छन्। मैले फटाफट ठुला ठुला अक्षरमा आँखा दौडाएँ। प्रथम पृष्ठको प्रथम शीर्षकमै किचकवध उत्खनन पुरातात्विक वस्तुहरू प्राप्त लेखिएको थियो। सानो समाचार भए पनि मलाई भने महत्त्वपूर्ण लाग्यो। झापामा कुनै पनि ऐतिहासिक स्थलको उत्खनन भइरहेको थियो र कुनै अज्ञात इतिहासको खोजी। कल्पना गर्दै पनि आनन्द आउने, मानौ त्यहाँ दशौँ हजार वर्ष पुरानो समाजको कथा पाइयोस्। जे होस्, विवेचना समाचारले ममा एक किसिमको कौतूहल उत्पन्न गर्यो। समाचारमा भनेको थियो, राजधानीबाट आएको पुरातत्व विभागको टोलीले हिजोदेखि उत्खनन कार्य प्रारम्भ गर्यो। त्यो समाचारले ममा तरङ्ग मात्र ल्याएन। गत वर्ष चिन्तामणि दाहालले कान्तिपुर दैनिकमा लेखेको फिचर पनि स्मरण गरायो। पुराना पत्रिकाहरूको थाकबाट खोजेर गत वर्ष माघ 20 गतेको कान्तिपुर निहालेँ। किचकवधको ऐतिहासिकता 12औं शताब्दीभन्दा अगाडि जान सक्ने भन्ने शीर्षकमा एउटा लेख छापिएको थियो। त्यस लेखमा उल्लेख थियो, झापाको ऐतिहासिक र धार्मिक स्थलको रूपमा परिचित किचकवधमा पुरातत्व विभागले 2058 पुसको अन्तिम सातादेखि गरेको उत्खननबाट यो स्थलको ऐतिहासिकता 12औं शताब्दीभन्दा अगाडि जान सक्ने अनुमान गरिएको छ। उत्खननबाट हालसम्म प्राप्त पुरातात्विक सामग्रीहरूले यो ठाउँ मध्यकालीन कुनै गढ हुन सक्ने निश्चित भएको छ भने महाभारतकालसम्म पनि पुग्न सक्ने अनुमान गरिएको छ। पुरातत्वविद उद्धव आचार्यको नेतृत्वमा आएको 4 सदस्यीय टोलीले गत पुस 27 गतेदेखि माघ 12 गतेसम्म सो स्थानमा गरेको परीक्षण उत्खननबाट सो अनुमान गरिएको छ। महाभारतकालीन किंवदन्तीलाई नै आधार मानेर 2 दशक अघि यही स्थानमा भद्रपुर स्थित मेची बहुमुखी क्याम्पसको इतिहास विभागको टोलीले पनि उत्खनन गरेकोमा पुरातत्व विभागले हस्तक्षेप गरी उत्खनन बन्द गराई आफ्नो संरक्षणमा लिएको थियो। त्यस बेलाको उत्खनन पुरातात्विक किसिमको नभएकाले धेरै कुरा पत्ता लगाउन सकेन, तर त्यहाँ भेटिएका एउटा पुरानो पोखरीलाई उद्योगपति मोहनलाल अग्रवालले मर्मत गरेका थिए। झन्डै 3 कट्ठा क्षेत्रफलको यो पोखरी भीमसेनको गदाबाट बनेको मानिन्छ। श्रद्धालु र स्वस्थानी पूर्णिमामा मेला जाने भक्तजनहरू स्नान गरी यहाँ रहेका शिव, विष्णु र भीमसेनले किचकवधलाई मार्दै गरेका मूर्तिहरूको दर्शन गर्छन्। यस पोखरीमा स्नान गर्दा चर्मरोग निको हुने र मनोवाञ्छित फल पाउने विश्वास भक्तजनमा पाइन्छ। यस पोखरीमा 12 महिना पानी सुक्दैन। कटान गर्दै करिब 50 मिटर छेउमा आइपुगेको देउनिया खोलाको खतरामा रहेको छ यो ऐतिहासिक स्थल। पृथ्वीनगर 5 स्थित यस ठाउँलाई स्थानीय जनता महाभारतकालसँग जोड्ने गर्छन्। महाभारतकालमा मत्स्य देशका राजा विराटका साला किचकले पाण्डव पत्नी द्रौपदीमाथि दृष्टि राखेपछि भीमसेनले किचकलाई मारेको ठाउँ यही हो भन्ने गरिन्छ। यसै किंवदन्तीलाई आधार मानी वर्षौँ अघिदेखि हरेक माघको स्वस्थानी पूर्णिमामा यस ठाउँमा भव्य मेला लाग्ने गर्छ। झापा जिल्लाको सदरमुकाम भद्रपुरबाट करिब 10 किलोमिटर दक्षिण देउनिया खोलाको किनारमा 10 बिघा क्षेत्रफलमा फैलिएको यस गढको पश्चिमपट्टिको डिलबाट सुरु गरेको उत्खननमा किल्लालाई घेराउ गर्न बनाइएको 6 फुट चौडा पर्खालको दुईटा कुना भेटिएको छ। सोही पर्खालमा 3 मिटर माथितिर 2.5 फुट चौडा अर्को पर्खाल पनि भेटिएको छ र त्यहाँ झिँगटीका केही टुक्राहरू पनि पाइएका छन्। यसलाई हेरेर पुरातत्वविद आचार्यले किल्लाभित्रको कुनै घरको पर्खाल हुन सक्ने अनुमान गर्नुभएको छ। इँटा, माटाका भाँडाकुँडाका टुक्राहरू, झिँगटीका टुक्राहरूले यस स्थानलाई मध्यकालसम्म पुर्याउन मद्दत गरेका छन् भने गढको वास्तुशास्त्र अनुसारको निर्माणले पनि मध्यकालसम्म पुर्याउन मद्दत गरेका छन्। यहाँ पाइएका इँटाहरू 2 इन्च बाक्ला, 10 इन्च चौडा र 20 इन्च लामा छन्। यसपटकको उत्खननमा प्राप्त सामग्रीहरूका आधारमा यो गढ 12 वा 16 कुनाको हुन सक्ने अनुमान गरिएको छ। यसपटक उत्खननमा पर्खाल भेटिएको ठाउँमा पूर्वपट्टि 8, पश्चिमपट्टि 7 लेयर र 4.5 फुट गहिरो खनिएकोमा किचकवध 12औं शताब्दीसम्म पुग्ने देखिन्छ भने त्यस स्थानको करिब 200 मिटर पूर्वको पोखरीले घेरिएको केही अग्लो स्थानमा गाउँलेले भेटेको भनी देखाइएको हल्का ताप दिएको मुगाको मालाको एउटा दानो र अगेट्सको मालाको दुईटा दानाले यस स्थानलाई सिन्धु घाँटीको सभ्यतासम्म पुर्याउने सम्भावना देखिन्छ। तर जयबहादुर थापाको नम्बरी जग्गा पर्ने भएकाले सो स्थानमा केही उत्खनन भएको छैन। यदि यस स्थानमा पनि उत्खनन गर्ने हो र गाउँलेहरूको भनाइअनुसार नै त्यस्ता मुगाका माला भेटियो भने यहाँ 5000 वर्ष पहिले मानव सभ्यताको विकास भएको प्रमाणित हुन्छ। त्यसो भएमा यसले महाभारत काललाई छुने सम्भावना पनि त्यत्तिकै छ। यहाँ हाडका अवशेषहरू पनि पाइएकाले आशाको किरण जागेको छ। धार्मिक विश्वासको कुरा पुगे पनि नपुगे पनि यसको ऐतिहासिकता भने प्राचीन हुन सक्छ। यहाँ पाइएका इँटाहरू 12औं शताब्दीको सिमरौनगढ र ईसापूर्व 6औं शताब्दीको लुम्बिनीमा पाइएका इँटाहरूसँग लगभग मेल खाने भएकाले पनि यसको ऐतिहासिकता पुष्टि भएको छ। पुरातत्वविद आचार्यले पाइएका सामग्रीहरूको परीक्षण नगरी समय किटान गर्न नसकिने बताउँदै उत्खनन कार्यको सुरुवात मात्र भएको र उत्खनन हुँदै गएपछि थप पुरातात्विक सामग्री पाइन सक्ने भएकाले त्यसपछि मात्र समय किटान गर्न सक्ने बताउनुभयो। उत्खनन गरिएको ठाउँमा के कस्ता सामग्री पाइए भन्ने सन्दर्भमा पुरातत्वविद आचार्यले प्रश्न बताए पनि माटाका भाँडाकुँडाका टुक्राहरू, झिँगटीका टुक्राहरू लगायतका हड्डीका केही टुक्राहरू फेला परेको जनाउनु भएको छ। यसपटक उत्खनन कार्य स्थगित भए पनि अर्को साल गरिने उत्खननबाट यसको वास्तविक इतिहास प्रष्ट हुँदै जाने देखिन्छ। झापालीले किचकवध ऐतिहासिक स्थल होस् भन्ने चाहेका छन्। यो हप्ताको राजधानीबाट छापिने प्राय सबै दैनिक तथा साप्ताहिक पत्रिकाले किचकवध उत्खनन सम्बन्धी सामग्री प्रकाशित गरेका छन्। चिन्तामणि दाहालको यो फिचर पढेपछि उहाँलाई मैले फोन गरेर भनेको थिएँ, किचकवधको त्यो उत्खनन कार्य हेर्ने इच्छा मेरो पनि थियो, चालै पाइनछु। उहाँले भन्नुभयो, अब यसपालि त बिति गयो, अर्को वर्ष फेरि आएछ भने हेर्नुहोला, थप नयाँ कुरा पनि भेटिन सक्छ त्यसबेला। मैले भने, बडो महत्त्वपूर्ण कुरा हो यो, यसमाथि त किताबै लेख्न सकिन्छ होला चिन्तामणि दाइ, लेख्न सके त राम्रो हुन्छ नि, तर अझै तथ्य पत्ता लागिसकेको छैन। गत वर्ष उत्खनन कार्य हेर्न नपाएको धोको मनमा छँदै थियो। यसपालि पुनः उत्खनन कार्य प्रारम्भ भएको समाचार विवेचनामा पढेपछि मन अनौठो गरी रोमाञ्चित भयो। एकैचोटि मनमा कैयौँ विचारहरू आए। मैले हतार हतार टेलिफोन थिचेँ, 520662। निकै बेर गए पनि फोन उठेन। दाजुभाउजू दुवै क्याम्पसका प्राध्यापक क्याम्पस गइसक्नुपर्छ क्यारे। दिउँसोतिर सम्पर्क गर्ने सोचेँ। अफिस जाँदा जीविका इन्टरप्राइजेस बिर्तामोड अगाडि लोकराज ढकालजीसँग भेट भयो। गत वर्ष उहाँले पनि गोरखापत्रमा किचकवधबारे समाचार लेख्नुभएको थियो। मैले उहाँसँग कुरा गरेँ। भन्नुभयो, हिजोदेखि नेपाल टेलिभिजनका भीम नेमाङ र लक्ष्मी लुइटेल उत्खनन कार्यको छायाङ्कन गरिरहेका छन्। मैले भने, यसपालि त मलाई पनि लानुहोस् है साथै। दिउँसो अफिसमै चिन्तामणि दाईको फोन आयो। बिहान फोन गर्नुभएको थियो? हो, गरेको थिएँ त। किन थियो? होइन, आज बिहान विवेचना पढेँ, यसपालि फेरि किचकवधमा उत्खनन कार्य प्रारम्भ भएछ, दाइ कहिले जाने हो? यसपालि त म पनि नछुटौँ है भनेर फोन गरेको थिएँ। फोनबाट केही दिनपछि जाने सल्लाह भयो। प्रत्येक दिन उत्खनन सम्बन्धी ससाना समाचारहरू पत्रिकामा प्रकाशित भइरहन्थे। कहिले मोहन काजीको नाममा, कहिले दिगमान बिरहीको नाममा, कहिले गोविन्द प्रसाद छेत्रीको नाममा किचकवधका समाचार नियमित आइरहेका थिए। आफूले भने किचकवधबारे केही लेख्न पाएको थिइनँ। पहिला पनि भुटानी शरणार्थी समस्याबारे साथीहरूले कैयौँ पृष्ठ लेखिसक्दा पनि आफूले एकै शब्द लेख्न सकेको थिइनँ। भुटानी शरणार्थीको बारेमा त सुरु सुरुमा सबैभन्दा धेरै काम माधव विद्रोहीले गरेका थिए। उनी केही पटक भुटानभित्रै पनि पसेर फर्केका थिए। पछि पछि मैले भने निबन्ध, कथा र उपन्यासहरू नै लेखेर चित्त बुझाउनु परेको थियो। यसपालि पनि किचकवधमा म यसै गरी पछि परिरहेको थिएँ। एक त जागिरे फुर्सदै नहुने, त्यसमा पनि सार्वजनिक यातायातको व्यवस्था राम्रो नहुनु र आफ्नो पनि साधन नहुँदा यहाँ पुगेर फर्किन गाह्रो। त्यसै भएर लोकराज चिन्तामणि जीहरूलाई गुहारेको हुँ। उहाँहरूको मोटरसाइकल भएकाले मन खुसी पुनः फर्कन सजिलो पर्थ्यो। हुन त दीपक ढकाल, कृष्ण बरालहरूसँग पनि मोटरसाइकल थिए, तर उनीहरूसँग समय मिलाउनै गाह्रो। फेरि यस्ता कुराहरूमा उनीहरूलाई त्यति रुचि पनि हुँदैन। कार्यालयमा कामको चाप, मुख्य कार्यालयबाट सुपरभिजन टोली आएको थियो। सबै फाँटहरू आफ्नो कार्यदक्षता देखाउन व्यस्त थिए। मैले पनि कृत्रिम निकालिरहनु परेको थियो। त्यस्तैमा एकाएक टेलिफोनको घन्टी बज्यो। फोन उठाएँ। उताबाट लोकराज ढकालजी बोलिरहनु भएको थियो। कृष्ण दाइ, सबै साथीहरू किचकवध जाने तयारीमा छन्। आजको उत्खननबाट एउटा रहस्यमय वस्तु फेला परेको छ भन्ने हल्ला आयो। रामनाथ बास्कोटा, कृष्ण दाहाल, चिन्तामणि सर, राजबाबु शङ्कर, राजेश ढुङ्गाना आइसके। त्यताबाट पनि लक्ष्मण ढकाल, लीला बराल र तीर्थ सिग्देल आउने भएका छन्। माधव विद्रोही र डिङमान बिरही बिहानै बसबाट गएछन्। सबैले आफ्नो मोटरसाइकलको व्यवस्था गरेका छन्। मैले कृष्ण हुमागाईलाई भनेको छु, तपाईँ उसँग आउनु, हामी जाँदै गर्छौँ। लोकराजले टेलिफोनबाट लामी विवरण सुनाउनु भयो। सबै साथी हिँडिसकेछन्, नगई नहुने नै थियो। अफिसमा कामको चटारो भए पनि मित्र राम बस्नेतलाई आफ्नो फाँटको चाबी जिम्मा दिई म हतार हतार अफिसबाट निस्केँ। कृष्ण हुमागाई प्रेस युनियनको अफिसमा बसेर समाचार फ्याक्स गर्दै रहेछन्। म पुग्न साथ हिँडिहाल्यौँ। हामी उत्खनन स्थलमा पुग्दा सबै साथीहरू पुगिसकेका थिए। हजारौँ मानिसहरूको भिड लागेको थियो। सबै मोटरसाइकलहरू जताततै उभिएका थिए। प्रहरीको एउटा टोली पनि सुरक्षार्थ खटिएको थियो। फोटो खिच्ने, भिडियो खिच्नेहरू व्यस्त थिए। परैबाट चिन्तामणि दाइले हात उठाएर भन्नुभयो, आइपुग्नुहुन्छ कि हुन्न भन्ने पिर लागिरहेको थियो। लोकराजजीको जिम्मा छोडेर हिँडेको थियौँ। चोरजीको रहर तपाईँको यहाँ आउने। मैले हाँसेर खुसी व्यक्त गरेँ। एकपल्ट हुमागाई र मैले उत्खनन स्थलको परिक्रमा गऱ्यौँ। उत्खनन कार्य भइरहेकै थियो, तर सतर्कसँग अलिअलि गर्दै ब्लेडले दारी काटे झैँ जतनले माटो हटाउँदै खनेर कुनै पनि चोट नपारी उत्खनन गर्नुपर्दो रहेछ। हेर्दा झर्को लाग्दो काम, साह्रै ढिलो पनि।
केही सानो कुरा भेटिए कत्रो कौतूहल हुने खन्ने र हेर्ने सबैलाई। तर त्यहाँ भेटिएका कुनै पनि वस्तुमा कसैले हात लगाउन र छुन नपाइँदो रहेछ। उत्खनन टोलीका प्रमुख उद्धव आचार्य प्रत्येक वस्तुलाई गम्भीरतापूर्वक अध्ययन गर्दै व्यवस्थित गरिरहनु भएको हुन्थ्यो। मलाई भने मनमा कता कता पुरानो युगतिर फर्कन लागेको झैँ हुन्थ्यो। यी प्रत्येक वस्तुसँग विगतका समाजको कल्पना गर्दै मनलाई आनन्दित गरिरहेको थिएँ। कति बेला लाग्थ्यो त्यस कालका सुन्दरी उर्वशीहरूको आत्मा पनि यति हावामा गइरहेको होला। तिनीहरूले गाएका गीतका ध्वनिहरू, नाचेका तालहरू, तुराका आवाजहरू सबै यसै वायुमण्डलमा कतै तरङ्गित भइरहेको होलान्। त्यसकालका वीर योद्धाहरू, युवकहरू, वृद्ध र बालकहरूका पाइलाले स्पर्श गरेको यो भूमि कति ऐतिहासिक छ। जब कुनै मुगाको मालाको एउटा डाँडा भेटिन्थ्यो, मान्छेहरू सिङ्गो मालाको कल्पना गर्दै त्यसलाई धारण गर्ने सुन्दरीका छाती र स्तनको अनुमान गर्थे। जब कुनै माटाका भाँडाका खक्काहरू भेट्थे, पाकशालाको अनुमान लगाउँथे। मलाई पनि एउटा सिङ्गै समाजले छोइरहेको थियो। अनुमान गरिँदै गरेको 5000 वर्ष पुरानो र त्यसको अवस्थालाई म कल्पना गरिरहेको थिएँ। पुरातात्विक वस्तु अघि पुग्दा एक किसिमको नमिठो भावना पनि जन्मिँदो रहेछ। जस्तै महाबली तपस्वी र समृद्ध सभ्यता पनि कालग्रसित भएर जाँदा कालान्तरमा कुनै नाम निशानै नभएको इतिहास हुँदो रहेछ। फुटेका भाँडाका टुक्राहरू, घरका पर्खालका इँटाहरू, गहनाका अवशेषहरू बाहेक तिनलाई प्रयोग गर्नेहरूको कुनै दोषी नहुँदो रहेछ। कत्रा महारथी थिए होलान्, सम्भ्रान्तका मालिक थिए होलान्, गरिबी र पीडाका कथा थिए होलान्, अमर आत्मगौरवका कति दम्भ थिए होलान्, नजितु नहुने र सत्ताका लिप्सा थिए होलान्। म कल्पना गरिरहेको थिएँ त्यस युगका रूपसी नायिकाहरूको र युवा नायकहरूको प्रेम र समर्पणको, यौन र प्रसुतिको, सांसारिकताका सबै कुरा आजकै आँखाले विगतलाई हेरिरहेको थिएँ। आजका फिल्म र टेलिभिजनहरूले प्रस्तुत गरेको जस्तो व्यवस्थित र श्रृङ्गारयुक्त थियो होला त्यो समाज। वर्तमान युग चेतनासँग कति सामिप्य हुँदो हो। सोचे जैविक आवश्यकता र मानवीय सञ्चेतनाको युग त त्यो पनि थियो नै होला, तर विकासको वर्तमानसँग त्यसको तुलना हुन सक्ला? अझ दिक्क लाग्दो कुरा के थियो भने माटोमा मकाउन नसक्ने वस्तुहरू त्यहाँ भेटिन्थे, जोसँग मात्र अनुमान र कल्पना थियो। कुनै दसी वास्तविक सूचना दिन सक्ने औपचारिक सन्देशहरू ती प्राप्त सामग्रीसँग थिएनन्। मानिसहरू झुन्ड झुन्ड भएर कुरा गरिरहेका थिए। त्यहाँ एक प्रकारको मेला नै लागेको थियो। जेरी र मुरै किचकवधको स्मरणीय खाना मानिँदो रहेछ। त्यहाँ स्थापित अस्थायी पसलहरूमा प्राय जेरी र मुरै नै पाइन्थ्यो। मुरै र पकौडामा फुत्तिने मानिसहरू पनि थिए। मानिसका अनेकौँ अनुमानहरू यहाँ प्रसारण भइरहेका थिए। कोही भन्थे त्यो कंसकै दरबार हो, कोही भन्थे त्यो कंसको दरबार होइन, कुनै राजवंशी राजाको दरबार हो, कोही भन्थे त्यो महाभारतकालीन कुनै राजाको दरबार हुनुपर्छ। अनेक अनुमानहरू थिए। म भने घुमी घुमी मानिसहरूको प्रतिक्रिया सुनिरहेको थिएँ। अनुमानहरू जे जे भए पनि सबैमा एउटा कौतूहल थियो। एक किसिमको प्रसन्नता सबैको अनुहारमा छरिएको देखिन्थ्यो। सर्वप्रथम यस ठाउँमा केही चाहिँ हुनैपर्छ, अनुमान गर्ने मै हुँ भन्ने कडा स्वरहरू पनि थिए। साथै त्यस ठाउँमा हिँड्दा मानिसहरू गुनगुनाउने गरेको सुन्नेहरू पनि थिए। कोही कोही त सपनामा किचकलाई नै देख्नेहरू पनि थिए। जे होस्, वातावरण रमाइलो थियो। कताकता साथीहरू सर्वप्रष्ट थिए। भीम नेमाङ र लक्ष्मी लुइटेलहरू बडो दत्तचित्त भएर क्यामेरा घुमाइरहेका थिए। धेरै जस्तो पत्रकारहरू स्थानीय मानिसहरूसँगै जोतिएका थिए। मानिसहरू पनि पत्रिकामा नाम आउला कि भनी अघि अघि सरेर भए नभएका कुरा सुनाइरहेका थिए। उत्खनन स्थलको अलिक पर रहेको दुर्गा मन्दिरका पेटीभरि पाइमारेका केटाकेटी बसेका थिए। मन्दिरको ढोका खुल्लै थियो र आउने प्राय सबै मानिसहरू एउटा एउटा फुलका थुङ्गा चढाउँदै ढोग्दै गर्थे। 2-4 रुपैयाँ पैसा चढाउनेहरूको सङ्ख्या पनि बढेको थियो। विशेष अवस्थामा बाहेक त्यति नपुजिने त्यो मन्दिर पनि हराभरा थियो। त्यत्रो दिन राम्ररी पाठपूजा नगरेकोमा पश्चाताप गरे झैँ देखिन्थे मानिसहरू। मन्दिरको बरन्डाको एउटा कुनामा एउटा साधु धुमधुम्ती बसिरहेको थियो। उसका थोत्रा झ्याली जाम्टा त्यसै छेउमा असलल्ल थिए। निकै वर्ष खाए जस्तो लाग्थ्यो हेर्दा। केश राशि सेतै फुलेका थिए। अग्लो मोटो थियो शरीर। चाउरी परे पनि झरिलो थियो अनुहार। मुखभित्र दाँतहरू बलिए जस्ता लाग्थे। शरीरभरि विभूत घसेको हेर्दा भने अनुहारको फोहोरी जस्तो लाग्ने। निधारको बिचमा एउटा पुरानो घाउ थियो, निको नभएको। बेला बेला हात हल्ल्याएर निधारका छेउभरि उरी आउने झिँगा धपाउँथ्यो। कसै कसैले साधुलाई हिन्दीमा केही भन्थे, साधु हाँस्थ्यो तिनीहरूतिर फर्किएर। साधुको हेराइ र हँसाइ बडो गम्भीर र अर्थपूर्ण लाग्थ्यो। त्यो घाउ बाहेक त्यसको व्यक्तित्व साह्रै आकर्षक थियो। मानिसहरूको चापमा त्यो पनि त्यसै साँगुरिएर बसे झैँ लाग्थ्यो। 8-10 दिन अघिदेखि कतैबाट आएर त्यहाँ बस्न थालेको रहेछ त्यो साधु। साधुहरू आउने जाने गरिरहन्छन्, तिनको थर ठेगाना केही हुँदैन। तिनीहरूसँग परिचय लिनुको कुनै पनि अर्थ छैन। सांसारिकतासँग विरक्त भई हिँडेका तिनीहरूको अब कुनै परिचय नै हुँदैन। अघिल्लो जीवनलाई परित्याग गरी हिँडेकाले मानिसहरू त्यस्ताको खोजी पनि गर्दैनन्। मैले छेउबाट निकै बेर अवलोकन गरेँ साधुलाई। साधुहरू मलाई त्यसै त्यसै रहस्यपूर्ण लाग्छन्। आफूलाई आफैदेखि विरोध गराई यो भेष धारण गर्न तयार हुनुपर्ने तिनका मनस्थितिको कल्पना गर्छु म। यस्तो कठोर मनस्थितिको सिर्जना कसरी हुन्छ मानिसभित्र? आफूले आफैभित्र आफ्नै विरोधमा त्यति कठोर हुन मानिस कसरी सक्छ? यो त एक किसिमको आत्महत्या नै हो। आफ्नै इच्छा आकाङ्क्षाहरू, जहान, परिवार, समाज, धन सम्पत्ति, सुख शैल सबैलाई त्यागेर माया मोहबाट विरक्त भई अर्कै संसारतिर हेरिनु सानो साहस होइन। जीवनभरिको आफ्नो परिचयलाई आफैले मेटेर हिँड्नु सजिलो छ र आफूले आफैलाई बनाउन मानिस कति सङ्घर्ष गरिरहेको हुन्छ। धेरै बेर हेरेँ मैले साधुलाई। हेर्दा हेर्दै मनमा कता कता लाग्यो, यो सामान्य मान्छे होइन, केवल कमण्डलु बोकी मागी खाने साधु मात्र होइन। एकाएक मानिसको समूहमा हलचल पैदा भयो। मानिसहरू उत्खनन स्थलतिर कुदेर जान थाले। एक एक छिनपछि यस्तो भइरहन्थ्यो। उत्खननकर्ताहरूले कुनै चिज भेटेर त्यसलाई गौर गरेर हेर्न थाल्ने बित्तिकै भिड त्यतातिर आकर्षित भइहाल्थ्यो। मतगणना स्थलमा छिनछिनमा मत सङ्ख्या बताउने मानिस बाहिर निस्किएपछि हुने हलचल जस्तै। धेरैजसो मानिस भने आफ्नै गफमा मस्त थिए। कोही महाभारतको कथा यसरी भनिरहेका थिए, मानौ तिनी भर्खरै उतैबाट आएका हुन्। कोही यसरी गीताको व्याख्या गर्दै थिए, मानौ तिनी स्वयं भगवान कृष्ण हुन्।
समाज भन्नु नै यस्तै हो जस्तो लाग्थ्यो मलाई त्यहाँ। किचकबधमा पहिलो पटक 2038 सालमा आएको थिएँ म दाई सागर बर्णसँग। त्यसबेला उनी पृथ्वीनगरमा एउटा मिल चलाएर बसेका थिए। ससुराली पनि यतै भएकाले यतै थियो उनको बसाइ। दुई रात जति यस ठाउँमा बस्दा घुम्ने सिलसिलामा किचकबध आएको थिएँ। त्यसबेला पनि मानिसहरू यसका बारेमा किंवदन्ती सुनाउँथे। यसको वास्तविक किंवदन्ती नै शुद्ध महाभारतकालीन कथामा आधारित छ। मनमा खासै पत्यार नलागे पनि त्यसको प्रतिवाद गर्ने ठाउँ थिएन मेरो। जताततै इँटाका टुक्राहरू छरिएका थिए। सागर दाई भन्थे, मानिसहरूले यहाँका इँटा घर घरै लगेका छन्। चुलो बनाउने काममा यस ठाउँको इँटा प्रयोग गर्ने गर्छन् मानिसहरू। मैले भनेको थिएँ, कुनै कालमा यहाँ इँटा भट्टा थियो होला। मेरो अपत्यार सागर दाईले बुझेका थिए। सागर दाई र मेरो उमेरमा निकै फरक थियो, तर पनि उहाँ र म बीच केही यस्तै कुराहरू थिए मिलाउने। खास गरी यस्तै भूतप्रेत, पुनर्जन्म, योग, ज्योतिष आदि रहस्यमय शिक्षाले हामीलाई घनिष्ठ बनाएको थियो। यस्ता विषयहरूमा चासो दिएर पनि पूर्ण विश्वास भने कहिले हुन सकेको थिएन मलाई। रक्सी त उहाँ खानुहुन्थ्यो नै। साधुहरूको सङ्गतमा लागेर सागर दाई गाँजा पनि तान्न थाल्नुभएको थियो। पछि यस्तै कारणले स्वास्थ्यमा खराबी आयो र लिभर सिरोसिस भई उहाँको निधन भयो। उहाँको निधनमा मलाई साह्रै दुःख लाग्यो। ससाना छोराहरू त्यसै टुक्रा भएका थिए। कता कताबाट म त्यत्तिकै सागर दाईलाई स्मरण गर्न पुगेछु। त्यसै मन भावुक भएर आएछ। त्यस्तैमा फेरि मानिसहरू उत्खनन स्थलतिर केन्द्रित भए। यसपालि त्यहाँ जोतिनेहरूको भिड निकै बाक्लो थियो। अघि कति बेलादेखि आइपुगेर मलाई खोजिरहेका लेखनाथ भट्टराई र भूमिलाल राजवंशी पनि म भएको ठाउँमा आइपुगे। कृष्णरत्न हिँडिहालेछु, म छुट्टी गएँ नि, देखेकै थिएन। भूमिजीसँग भेट भएर आएँ। कहाँ छन् अरू साथीहरू? लेखनाथले सोध्यो। सबै छरिएका छन्, म भने यहीँ भिडभित्र रमाइरहेको छु। मैले साधुतिर देखाउँदै भने, कालदाई हेर त त्यो साधुलाई राम्ररी, कस्तो उज्जवल छ त्यसको अनुहार, अनौठो व्यक्तित्व छ नि त्यसको। लेखनाथ टहल्दै साधुको छेउमा पुग्यो। केही बेर साधुको अवलोकन गरेर फर्केर भन्यो, वास्तवमा यो साधु सामान्य साधु होइन है केटा, यो आफैमा पनि कुनै विशिष्ट अनुसन्धानकर्ता जस्तो लाग्छ। त्यही त म अघिदेखि यसैको अध्ययन गरिरहेको छु। कताबाट लोकराजजी पनि आइपुग्नु भयो, हाँस्दै भने, हेड सर पनि आइपुग्नु भएछ कतिखेर? सबैले छाडी हेरे के गर्ने त, आएँ नि जसरी भए पनि। लोकराजजीले भने, होइन त्यहाँ त अनौठो चिज प्राप्त भयो भन्दैछन्, मानिसहरूको निकै भिड हुनाले छिर्न सकिएन। के भेट्यो भन्छन्? खोइ एउटा फलामको बाकस भेटेको छ भन्छन्, निकालिएको छैन भन्दैछन्। त्यो निकाल्नै घन्टौँ लाग्छ, बिस्तारै माटो पन्छाउनु पर्यो, त्यस वस्तुमा कुनै चोट पर्न दिनु भएन, मैले भने। मानिसमा कौतूहल बढ्नु स्वाभाविक थियो। अहिलेसम्मको उत्खननमा खासै उल्लेख्य कुरा केही भेटेको थिएन। कुन युगको के हो यो भन्ने निदो हुन सकेको थिएन। तर यसपालि कुनै बाकसै भेटिएकोले ठुलो रहस्यको पर्दाफास हुने अनुमान भने बढेको थियो। बाकस देख्न साथ सबैले अनुमान गरेका थिए त्यो कुनै गाडधन हुनुपर्छ, त्यसमा कसैले सुन चाँदीका गहना र पैसा राखेको हुनुपर्छ। मनमनै लोभिनेहरू पनि प्रशस्त थिए त्यहाँ। उत्खनन क्षेत्रमै भिड भएकाले प्रहरीले मानिसलाई अलिक पर हटायो। मानिसहरू फेरि बिस्तारै छाँटिँदै झुन्ड झुन्डमा बाँडिए। अब उत्खनन स्थलमा पत्रकारको मात्र जमघट थियो। हामी पनि बिस्तारै पत्रकार साथीहरूतिरै लाग्यौँ। प्रहरीले रोक्न खोजे पनि परिचय पत्र देखाउँदै उत्खनन क्षेत्रभित्र प्रवेश गऱ्यौँ। हामी पुग्दा बाकसको आधाउधी भाग देखिन थालेको थियो। चारजना मानिसले बिस्तारै बाकसलाई जमिनबाट बाहिर निकाले। एकाएक चारैतिरबाट टटटट ताली बज्यो। मानिसहरू फेरि जमिन खोजे, तर प्रहरीले भिडलाई त्यता आउन दिएनन्। बाकस फलामको थियो, निकै गह्रौँ, तर ताला लगाएको थिएन। माथिल्लो टिनमा निकालियो। पुरातत्वविद उद्धव आचार्यजीले त्यो दिनको उत्खनन स्थगित गर्नुभयो। मानिसहरूमा कौतूहलको सीमा थिएन। उत्खनन टोलीको अनुहारमा पनि लङ्का विजयी हनुमानको अनुहारमा झैँ ज्योति फैलियो। उपस्थित सारा भिड चुपचाप भयो। रहस्यको सङ्घारमा उभिएका थिए सबै। मानिसहरू तस्बिर झैँ जहाँको त्यहीँ ठ्याङ्क उभिएका उभिए भए। उत्खननकर्ताहरूबीच बिस्तारै कुरा हुँदै थियो। चिन्तामणि दाईले उद्धवजीलाई भन्नुभयो, यसभित्र के रहेछ, एकपल्ट त खोलेर हेर्नै पर्छ। यत्र मानिसहरू छन्, यसलाई यसै नखोली लगिएमा अनेक शङ्का उपशङ्का हुन सक्छ। तपाईँहरूमाथि नै अनेक आरोपहरू आउन सक्छ। धेरैको अनुमान छ यो बाकस गार्दन हो, यहाँभित्र सुन चाँदी हिरा मोतीका गरगहना र सुवर्ण मुद्रा हुनुपर्छ। त्यसैले सबैको शङ्का निवारण गर्न एकपल्ट यो बाकसको बिर्को चाहिँ खोल्नै पर्छ। उद्धवजीले भन्नुभयो, त्यसो भए जिल्ला प्रशासन, प्रहरी प्रशासन, जनप्रतिनिधि र पत्रकारहरूको भरमा म यस बाकसको बिर्को खोल्न चाहन्छु। सबैले सहमति जनाए। जिल्ला प्रशासनको ड्युटीका लागि चन्द्रगढीमा फोन भयो। फोनबाटै थाहा भयो प्रमुख जिल्ला अधिकारी टिकाराम अर्याल आफै आउनुहुने भएछ, साथमा एसएसपी शिवकुमार खड्कासहित। तीव्र कौतूहल र अधैर्यका साथ उहाँहरूको प्रतीक्षा आरम्भ भयो। पुरातत्व विभाग टोलीका कर्मचारीहरू मुचुल्का तयार गर्न व्यस्त भए। धेरै बेर प्रतीक्षा गर्नु परेन। अनुमान गरेभन्दा चाँडो प्रमुख जिल्ला अधिकारी र एसएसपीहरू आइपुग्नुभयो। उहाँहरूलाई सारा जनसमूहले करतल ध्वनिका साथ स्वागत गर्यो। वातावरण नै अनौठो र विजय उन्मुख थियो। टिकाराम अर्याल प्रमुख जिल्ला अधिकारी भए पनि त्यस्तो लाग्नुहुन्न थियो। आध्यात्मिक अध्ययन र ज्ञानले भरिएको उहाँको व्यक्तित्व कुनै ज्ञानी पण्डितको जस्तो देखिन्थ्यो। जिल्लामा हुने हरेक धार्मिक भेला, गोष्ठी र कार्यक्रमहरूमा जहाँ पनि पुग्ने, आफ्नो गीता ज्ञानको व्याख्या गर्ने उहाँको चलन थियो। मानिसहरूलाई सिडिओसँग कुनै धक थिएन। झापा जिल्लामा आएका मध्ये टिकाराम अर्याललाई अनौठो प्रशासकको रूपमा मानिसहरूले चिनेका थिए। एसएसपी शिवकुमार खड्का पनि झापाली जनताबीच एक अनौठो प्रहरी अधिकृत हुनुहुन्थ्यो। साह्रै सरल, मिलनसार र राम्रो बोली वचन देखेर मानिसहरू प्रसन्न थिए। प्रहरीहरूभित्र पनि शिवकुमार खड्का साह्रै लोकप्रिय थिए। एउटा सानो तहको प्रहरीलाई पनि तपाईँ सम्बोधन गर्ने यी बाहेक अरू कुनै एसएसपी छैनन् भन्ने चर्चा सुनिन्थ्यो। साह्रै दुःखपूर्ण जीवन कथा बोकेका शिवकुमार खड्का भान्सेबाट प्रहरी सेवामा प्रवेश गरी एसएसपी भएका थिए। यसपालिको झापा प्रशासनमा सिडिओ र एसएसपीको जोडी मिलेको थियो। प्राय हरेक कार्यक्रममा सँगै हिँड्ने र जनताबीच घुलमिल हुने बानी।
क्षेत्रको मान्छे सबैले। दुवै प्रशासकको उपस्थितिपछि स्थानीय निवर्तमान जनप्रतिनिधि र पत्रकारहरूले पनि मुचुल्कामा सही गरे। पत्रकारहरूको तर्फबाट पत्रकार महासङ्घ झापाका निवर्तमान सभापति रामनाथ बास्कोटा र वर्तमान सभापति माधव विद्रोहीले सही गरे। बिस्तारै बाकस खोलियो। खिया लागेको फलामे बाकस खोल्न निकै कसरत गर्नु पर्यो। बिर्को भुइँमा खसेपछि सबैका आँखा अटी नअटी बाकसभित्र पसे। कौतूहल झन्झन बढिरहेको थियो। उद्धवजीले बिस्तारै बाकसको माथिल्लो भागको कालो परत हटाउन खोज्नुभयो। त्यो देखिएको कालो परत भनेको त कपडा पो रहेछ, मक्काएर धुलो भइसकेको। कपडाको त्यो धुलो मुनि केही कडा वस्तु थियो। उहाँले बिस्तारै त्यसलाई पाखा निकाल्न खोज्नुभयो। बाकसभित्रको पोकोलाई बडो मेहनतले बिस्तारै बाहिर झिक्यो। कपडाभित्रको त्यो वस्तु हेर्दा कुनै धातुका पातला पाता जस्ता लागे। कागजका पाना जस्ता ती पाताहरूमा केही लेखे जस्तो देखियो। देख्नेहरू सबैका अनुहार उज्याला भए। केही महत्त्वपूर्ण जानकारी पाउने सम्भावना बढेको थियो। कसैले भन्यो, धन्य, यदि त्यो बाकसमा द्रव्य मात्र भएको भए हामी प्रत्येक कुरा थाहा पाउने थिएनौँ। अब केही कुरा त्यो लिखतले बताउँछ नै। एक एक गर्दै बिस्तारै ती प्लेटहरू छुट्याएर अलग गरियो। तिनीहरू एक अर्कामा टाँसिएका थिए। भाँचिएलान्, कसरी मेटिएलान् भन्ने ठुलो चुनौती थियो। निकै बेरपछि उद्धवजीले प्लेटलाई एक एक गरी छुट्याउनु भयो। छेउमा उभिएका प्रमुख जिल्ला अधिकारी टिकाराम अर्यालले आफ्नो अध्ययन प्रस्तुत गर्दै एउटा प्लेटलाई बिस्तारै उठाएर पढ्न खोज्नुभयो, तर सक्नु भएन। उहाँले त्यसमा प्रयोग भएको लिपि नै बुझ्न सक्नु भएन। परबाट हेर्दा देवनागरी जस्तो देखिने त्यो लिपि नजिकबाट हेर्दा अर्कै थियो, बुझ्नै नसकिने। लिपि नबुझेको कुरा व्यापक भएपछि मानिसहरूको कौतूहलमा केही रिस आयो, केही निराश आयो। हामी पत्रकारलाई पनि त्यति मजा आएन। जगको कार्य लेख्ने इच्छा त्यत्तिकै कुण्ठित हुन लागेको थियो। कसैले के लिपि, कसैले के लिपिको नाम दिए, तर टुङ्ग्याउने भने कसैसँग थिएन। सबै मानिसहरू अलमलमा परे। उद्धवजीले भन्नुभयो, यसलाई काठमाडौँ लगेर विशेषज्ञहरूद्वारा अनुवाद गराउनुपर्छ। यी पाताहरूलाई फेरि त्यसै गरी बाकसमा सुरक्षितसँग तन्क्याउने तत्पर हुन लाग्दा कता कता मलाई झलस्स एउटा सोच आयो। मैले प्रमुख जिल्ला अधिकारीलाई भने, सर, त्यो मन्दिरको बरन्डामा एउटा अनौठो साधु बसेको छ। त्यो कोहीसँग बोल्दो रहेनछ। 8-10 दिनदेखि त्यो साधु यहाँ छ भन्छन्। कहिले माग्न नजाने, गाउँलेले ल्याएर दिएको फलफुल खाने गर्छ रे। को हो, कहाँबाट आएको हो, कसैलाई थाहा छैन। हेर्दा धेरै उमेर खाए जस्तो देखियो भने हट्टाकट्टा तन्दुरुस्त छ। मलाई त्यो साधु साधारण मागी खाने र गृहस्थबाट विरक्त हिँडे चाहिँ लाग्दैन। त्यसर्थ ज्ञानी पो हुन्छन् त। एकपल्ट त्यसलाई देखाएर हेर्दा के होला? कतै त्यसले पो यो लिपि बुझ्ने हो कि? एकछिन गरिएर उहाँले भन्नुभयो, ठिक भन्नुभयो कृष्णजीले, यस्ता महात्माहरू ज्ञानी पनि हुन्छन्। के भयो त, एकपल्ट उहाँलाई देखाइ हेरौँ न। प्रमुख जिल्ला अधिकारीको स्वीकृतिपछि लेखनाथ र म साधुका छेउमा गयौँ। मैले भने, महात्माजी, आपका सिडिओ साहब बोला रहे है, आप क्या कष्ट करेंगे, किन नसक्नु, जाउँ। उनले त कति शुद्ध नेपालीमा पो जवाफ दिए। म लाजले बुटुक्क भएँ। जुरुक्क उठेर उनी हाम्रा पछि लागे। कति दिनदेखि उसले यो सारा गतिविधि देखिरहेका थिए चुपचाप। मानिसहरूका कुरा पनि सुनिरहेका थिए। मानिसहरूले हेपेर बुझ्दैन भन्ने सम्झे। कसले के के भनिरहेका थिए। मौन साधक यी साधुको बोली र व्यवहारले मलाई झन् विश्वास बढ्यो, यी साधारण मान्छे होइनन्। मैले अघि अघि गएर टिकाराम अर्यालजीलाई साधुबारे छोटैमा बताउँदै नेपाली नै रहेछन् भनिदिएँ। नजिकमा आइपुगेका साधुलाई नमस्कार गर्दै अर्यालजीले भन्नुभयो, स्वामीजी, यहाँ अनौठो वस्तु फेला पर्यो। यी अक्षर हामीले पढ्न सकेनौँ, लिपि नै बेग्लै परे जस्तो छ। कतै तपाईँले पढ्न सक्नुहोला कि भनेर कष्ट दिएको। साधुले एउटा प्लेट उठाएर एकछिन घोरेर हेरेर फरर पढ्न थाले। नबुझिने भाषामा केही बडबडाएको सुन्यौँ हामीले। हामी खुसीले उत्तेजित पनि भयौँ। प्रमुख जिल्ला अधिकारी अर्यालले त झन् चकित हुँदै भन्नुभयो, कृष्णजी, तपाईँले गजब उपाय सोच्नुभएछ, धन्यवाद। त्यसपछि उहाँले साधुलाई भन्नुभयो, स्वामीजी, अब तपाईँले हामीलाई यो प्लेटमा लेखिएका कुराहरू वाचन गरेर अर्थ लगाइदिनु पर्यो। साधु एकछिन गम्भीर भए। एकछिन तिनले आँखा पनि चिम्ले अनि हुन्छ भन्ने स्वीकृतिमा टाउको हल्ल्याए। एकाएक मानिसहरूमा उल्लास भरियो। ठुलो आवाजमा तालीको गडगडाटले सारा किचकबत परिसर ध्वनिमय भयो। एकाएक अब साधु साराको केन्द्रबिन्दु बनेका थिए। अघिसम्म कसैले महत्त्व नदिएको, चासो नदिएको व्यक्ति एकैछिनमा सबैभन्दा बढी चासोको केन्द्र भयो। अब त्यहाँ प्रमुख जिल्ला अधिकारी टिकाराम अर्याल र शिवकुमार खड्कालाई पनि मानिसहरूले बिर्से। मन्दिर परिसर खाली गरियो र चकटी, बोरा, भल्का आदि ल्याएर ओछ्याइयो। एउटा खाट र त्यसमाथि एउटा सानो गलेचाको व्यवस्था भयो। केही कुर्सीहरू पनि भेला भए। एकैछिनमा त्यहाँ एउटा पुरानो स्थल चाहिँ वातावरण तयार भयो। सयौँ मानिसहरू एकापट्टि पुरुष र अर्कापट्टि महिलाहरू छुट्टिएर बसे। प्रमुख जिल्ला अधिकारी, एसएसपी तथा केही विशिष्ट व्यक्तित्वहरूलाई अलग्गै कुर्सीमा राखियो। हामी पत्रकारहरू पनि एकातिर मिलेर बस्यौँ। सबै महाराज खाटमाथि गलैँचामा पलेटी कसेर ध्यानमग्न भए। केही बेर प्राणायाममा बसे चाहिँ आँखा चिम्लिरहे। त्यत्रा धेरै मानिसहरू कोही एक शब्द बोलिरहेका थिएनन्। वरपर खेतमा काम गर्न गएकाहरू पनि पस्याङ पस्याङ गर्दै मन्दिरतिर आइरहेका देखिन्थे। स्वामीजीका अघि खाटमाथि दुईजनाले उचालेर फलामको बाकस राखे र त्यस बाकसमाथि नै ती पाताहरू राखिदिए। स्वामीजीले आँखा खोले। उनका अघि हजारौँ नरनारी भक्तिभावपूर्ण ढङ्गले उनीतिर ध्यान केन्द्रित गरिरहेका थिए। एउटी वृद्धले एक अन्जुली फुल ल्याएर त्यस बाकसको पातामाथि राखी ढोगिदिइन्। कसैले मन्दिरभित्र धूप सल्कायो र दुईटा धूपका काँटी ल्याएर स्वामीजीको अगाडि एउटा केराको ओछामा गाडिदियो।
स्वामीजीले नबुझिने भाषामा केही मन्त्र पाठ गरे। स्वामीको त्यो मन्त्र बुझ्न टिकाराम अर्यालजीले कान निकै तिखा पार्नुभएको देखेँ, तर उहाँले बुझेको सङ्केत पाइनँ। संस्कृतमा आचार्यसम्म गर्नुभएको अर्यालजीलाई पनि जोगीको उच्चारण अबोध्य थियो। कसले एउटा टेप रेकर्ड ल्याएर स्वामीको अघि राखे। माधव विद्रोहीले पनि आफ्नो सानो रेकर्ड झिके। मैले भने, माधवजी क्यासेट निकै चाहिएला जस्तो छ यसलाई। तुरन्त सल्लाह भयो। माधवले एउटा साथीलाई आफ्नो मोटरसाइकलको चाबी दिई 4वटा क्यासेट लिन भद्रपुर पठाए। मलाई त्यो पूर्ण पाठ टेप गर्न मन थियो। माधवजीले सहयोग पुर्याउने भए खुसी लाग्यो। गम्भीर आवाजमा स्वामीजी बोले, उपस्थित मान्यजनहरू, एक एक कष्टपूर्ण कार्यको जिम्मा लिन पुगेको छु। अहिले निकै अप्ठ्यारो लागेको छ मलाई। धेरै वर्ष अघिको कुरा रहेछ यो, हजारौँ वर्ष अघिको। यसमा कति अक्षर मेटिएका छन् पनि। म कोसिस गर्नेछु वाचन गर्न। तपाईँहरूले हल्ला नगरी ध्यानपूर्वक सुनिदिनु भए मात्र म यो काम गर्न सकौँला। पहिलोपटक स्वामीजीको आवाज सुनिरहेका थिए मानिसहरू। गहिरो कुवाबाट आएको जस्तो धीमा तर टाढासम्म सुनिने अनौठो आवाजसँगै स्वामीको अनुहार एकाएक चम्कियो। तिनले बिस्तारै पहिलो पातो हातमा उठाए। त्यसलाई निधारमा पुर्याई एकछिन ढोगिरहेर केही मन्त्र पाठ गरे। अनुहार गम्भीर भयो। बोले, अब म तपाईँहरूले बुझ्ने भाषामा पढ्दै जान्छु, ध्यान दिएर सुन्नुहोस्। हामी सबैले कलम कापी निकालिसकेका थियौँ। कक्षा कोठाका प्राध्यापकको प्रवचन नोट गरे चाहिँ कृष्ण साह्रै चञ्चले थिए। सधैँ केही न केही गडबडी गरिरहन्थे। एक दिन मेरा सखीहरूका साथ म पनि यमुना नदीको किनारमा एक महिनाको लामो ईश्वरीय व्रतको साङ्घिक कर्ममा थिएँ। पूजाका लागि सबै सामान तयार गरी स्नान गरेर पूजा सुरु गर्न हामी सबैले आफ्नो लुगा खोलेर नदी किनारमा राख्यौँ। उत्ताउली साथीहरूका लहैलैमा लाग्ने हुँदा अरूले जस्तै मैले पनि आफूलाई निर्वस्त्र गरेँ। त्यो एकान्तमा नदी किनारमा कोही आइपुग्लान् भन्ने हामीलाई हेक्कै भएन। पानीमा परेपछि सबै चल्दै जिस्कँदै धेरै बेरसम्म खेलिरह्यौँ। केही समयपछि नदीबाट बाहिर निस्कन खोज्दै किनारतिर हेरेको त पूजाका सरसामान थिएनन्। हाम्रा लुगाहरू पनि किनारमा कतै छैनन्। यो दृश्य देख्न साथ अनि पो मलाई यथार्थको ज्ञान भयो। वास्तवमा हामीले ठुलो गल्ती गरेका थियौँ। हामी हुर्किएका बढेका युवतीहरूले आफूलाई दिउँसै निर्वस्त्र गरी नदीमा प्रवेश गराउने नहुने। कृष्ण प्रायः जस्तो पीताम्बर पहिरन्थे। घुँडासम्म लत्रिएको मालातीका माला हुन्थ्यो उनको गलामा। शरीरलाई सुगन्धित चन्दनले सुशोभित गरेको हुन्थ्यो। आँखा शरद ऋतुको चन्द्रमा जस्तै शान्त र आकर्षक लाग्थे। टाउकामा अनेक रत्नजडित मुकुट लगाएको हुन्थ्यो। दाँत अनारका दाना जस्ता चम्किला र हार मिलेका देखिन्थे। हातमा एउटा मुरली जहिले पनि हुन्थ्यो। जति बेला पनि हाँस्न लागे झैँ मन्द मुस्कान छरिएको हुन्थ्यो अनुहारमा। देख्दैमा आकर्षक र प्रिय लाग्थ्यो कृष्ण। कृष्णले हामीलाई अर्धदर्शन गरेपछि हामी सबै लाजले थिच्यौँ। मेरा सबै सखीहरू कृष्णप्रति समर्पित थिए। लाज सङ्कोचले म अलग ढलक रहे पनि उनीहरू भने कृष्णसँग झुम्मिने नाच्ने गरिरहन्थे सधैँ। मनमा कता कता लाग्थ्यो, कृष्ण गोपिनीहरूसँग बहकियो भने मैले के गर्ने? भन्न त उनी मलाई आफ्नै प्राण नै हो भन्थे, तर उनको व्यवहार देख्दा लाग्थ्यो तिनी मलाई सान्त्वना मात्र दिने गर्छन्। हामीले पूजा गरिसकेपछि कृष्ण र उनका साथीहरूलाई पनि प्रसाद दियौँ। त्यसबेला कृष्णले मेरा सबै सखीहरूलाई सम्बोधन गर्दै भने, तिमीहरू मेरा सबै प्राण प्रिय हो, तिमीहरू सबैसँग मेरो प्रेम जीवन्त छ। कृष्णको कुरा सुनेर मन खिन्न भएर आयो, तर केही बोलिनँ। उनले के सोचेर हो मलाई आफ्नो गलामा लगाएको मूल्यवान सुन्दर क्रीडा कमल र मालातीको माला गलाबाट झिकेर लगाइदिए। म भावविभोर भएँ, आँखा चिम्लिएर उभिरहेँ। गोपिनीहरू यो दृश्य देखेर अलमलमा परेका थिए। कता कता मनमा प्रसन्नताको घडा भरिएर पोखिए झैँ भएको थियो। मेरो मनमा कृष्णप्रति उम्रिएको शङ्काको निवारण भएको थियो। तर केही क्षणपछि नै मेरो प्रसन्नतामा पुनः खिन्नता पलाएर आयो, जब उनले अरू गोपिनीहरूलाई पनि आफ्ना गलाका मालाहरू उतारेर पालै पालो लगाइदिन थाले। त्यसै आँखाहरू रसाएर आए, तर त्यसलाई मैले प्रकाशित हुन दिइनँ। कृष्णले सबैलाई सम्बोधन गर्दै भने, 3 महिनापछि म एउटा भव्य वनभोजको आयोजना गर्छु। त्यहाँ तिमीहरू सबैसँग मेरो भेट हुनेछ। हामी त्यो वृन्दावनको सुरम्य वनमा रातभरि रासक्रीडा गर्नेछौँ। त्यसमा तिमीहरू सबै भाग लिन्छौ भन्ने आशा गर्छु। कृष्णको यो कुरा सुनेर गोपिनीहरू खुसीले चम्किला देखिए, तर म मनमा नै मुर्झाए झैँ हुँदै गएँ। कृष्णको एकान्तिक सामिप्यका लागि सधैँ तडपिरहने मलाई यो सामूहिक रासक्रीडाको योजनाले ठुलो धक्का जस्तो लाग्यो। अझ छुट्टिने बेला उनले थपे, हे गोपिनीहरू, तिमीहरू ममा कुनै भेद छैन। म जस्तो हुँ त्यस्तै हो तिमीहरू पनि। तिमीहरू मेरा प्राण हौ। जन्म जन्मान्तरको लागि म तिमीहरूको हुँ। कृष्णको यो पछिल्लो कुरा सुनेपछि मलाई आफू उभिएकै ठाउँ भासिँदै भासिँदै गए जस्तो लाग्न थाल्यो। रिङ्गटा लागे जस्तो हुन थाल्यो। त्यस्ता प्रिय सखी सबै आफ्ना दुश्मन जस्तो देखिन थाले। 3 महिनापछिको चैत्र शुक्ल त्रयोदशीको रात चन्द्रमामा आकाश झलमल्ल लागेको बेला थियो। वृन्दावनमा अनेक जातका फुलहरू फुलेर जङ्गलै वासनामय थियो। मनै रमाउने लट्ठ पार्ने जस्तो सुन्दर वातावरणमा कृष्णले हामीलाई त्यहाँ एक रात्रि वनभोजको आमन्त्रण गरेका थिए। राति घर छाडेर एकान्त जङ्गलमा बिहार गर्न जान हामीलाई अनुमति मिल्ने कुनै सम्भावना थिएन। श्रीकृष्णको आमन्त्रण अस्वीकार गर्ने धैर्य पनि थिएन। मलाई एउटा ठुलो जिम्मेवारी के थियो भने मेरा पिता वृषभानु ब्रजका राजा भएकाले सबै सखीहरू मेरा सेविका जस्ता पनि थिए र उनीहरूको जिम्मा मलाई थियो। कसैलाई केही भयो भने त्यो सबैको जवाफदेही मैले हुनुपर्थ्यो। कृष्ण कति बाठा र जाली थिए भने तिनले हामी युवती बाहेक अरू कसैलाई आमन्त्रण गरेका थिएनन्। फेरि रातको समयमा जङ्गलको बिचमा आयोजित वनभोजलाई सहज रूपमा हेर्ने कुरा पनि थिएन। मलाई त मनमा एक विश्वास र अटुट थियो नै। अन्तिम प्राप्ति भनेकै उनै थिए। उनीलाई यो जीवन सुम्पिसकेको थिएँ मनमा नै। त्यसैले घरबाट कुनै अप्ठ्यारो परे पनि कृष्णै जानुन् भन्ने लागेको थियो। र अरूका बारेमा पो मैले बढी चिन्ता लिनुपर्ने भयो। मनमा एक खालको पिर पनि थियो। कृष्ण चञ्चले छन्, उनी जोसँग पनि जति बेला पनि आकर्षित भए झैँ गर्छन्। मेरा सखीहरू कति त मभन्दा राम्रा र सुन्दरी पनि छन्। तिनीहरूले कृष्णलाई आफ्नो बसमा पार्लान् कि भन्ने शङ्का पनि मनमा उत्तिकै कडा अग्नि झैँ रापिलो भएको थियो। म चाहन्थेँ कृष्णले मलाई मात्र एक्लै एकान्तमा बोलाउन्, मसँग नाचुन्, गाउन्, रमाइलो गरून्, मनका कुरा गरून्। तर उनी मेरो त्यो भावको कुनै परवाह नै गर्दैनथे।
मानौ उनलाई मेरो कुनै मतलबै छैन। बेला बेला म एकान्तमा एक्लै टोलाउँथेँ। त्यसबेला उनी छेउमा आएर हाँस्दै जिस्काउँथे, अत्यन्तै गहिरो माया दर्शाउँथे, सबै मनको भ्रम मेटाउँथे। म आँखाभरि आँसु पार्दै उनलाई एकोहोरो हेरिरहन्थेँ। मन दोधार हुँदै बिस्तारै घरबाट बाहिर निस्केँ। सबैतिर सुनसान थियो। मानिसहरू प्रायः सुत्ने तर्खरमा लागेका थिए। दिउँसै सल्लाह भएअनुसार गाउँकै छेउको ठुलो पिपलको रुखको फेदमा एकाएक जम्मा हुँदै गयौँ। मेरा 37 सखीहरू भेला भइसकेपछि जङ्गलतिर लाग्यौँ। सुशीला मनमनै डराइरहेकी थिइन्। बाटाभरि मसँग बिस्तारै गनगनाइरही। उसलाई त्यहाँ आउन पाएकोमा खुसी र पश्चाताप दुवै थियो। भोलि आमा बुवाले राति कहाँ गएकी थिइस् भनेर सोधे के जवाफ दिएँ? समाजको अघि कसरी अनुहार देखाउने? एउटा कृष्णको लागि यति धेरै हामीले किन हत्या हालेको? लोकले के भन्ला? उनका मनमा पिरहरू धेरै थिए। सुशीला राम्री मात्र होइन, बुद्धिमान पनि थिए। ऊ सबै कुरा साह्रै चाँडो बुझ्थे। मेरी सबैभन्दा प्रिय सखी हुँदाहुँदै पनि प्रतिस्पर्धी जस्तै थियो। मलाई भित्र कता कता सुशीलाप्रति शङ्का र आरिस पनि लाग्थ्यो। ऊ मभन्दा राम्री थिए। हाँस्दा उसका ओठ र दाँतले देखाउने सुन्दरताले त तिनै लोकमा सायद तुलना थिएन होला। सौतेनी भाव जस्तो पनि हुन्थ्यो ऊप्रति मेरो। म फेरि सुशीलालाई एकैछिन छोड्न सक्दिनथेँ, किनभने ऊ कृष्णबारे जहिले पनि मिठा मिठा चर्चा गरिरहन्थे। मलाई मनपर्ने कुराहरू गरेरै उनले आफूतिर सधैँ आकर्षित गर्थे। उसलाई थाहा थियो राम्रोसँग म कृष्णलाई प्राणप्रणले प्रेम गर्छु। मेरो प्रेमको प्रशंसा गर्दै ऊ आफ्नो प्रेमको चर्चा गर्थे। मनमा लाज, डर, धक सबै बोकेर हामी जङ्गलतिर लागेका थियौँ। चैत्र शुक्ल त्रयोदशीको रात चन्द्रमा अत्यन्त सुन्दर भएर आकाशमा चम्किरहेको थियो। आकाशमा बादलको एक टुक्रा कतै देखिँदैन थियो। निलो आकाश गहिरो समुद्र जस्तो फैलिएको थियो शिरमाथि। मन त्यसै बहकिने त्यो वातावरणले हामीलाई त्यत्तिकै सम्मोहित गर्न लागेको भान हुन्थ्यो। वनमा पुगेपछि जब हामीले त्यहाँको तयारी देख्यौँ, आश्चर्यचकित भयौँ। एउटा कृष्ण मात्र त्यहाँ उपस्थित थिए, तर लाग्थ्यो सयौँ मानिसहरूले बडो मेहनतका साथ त्यस स्थललाई सजाएका हुन्। अनेक सुगन्धित फुलहरूको महक हावामा फैलिएको थियो। रुखमा नयाँ पालुवा पलाएर सारा जङ्गलै भर्खरै सुत्केरी भएकी सुन्दर युवतीले नुहाई धुवाई स्निग्ध भए झैँ लाग्थ्यो। रातमा बास बसेका चराचुरुङ्गीहरू पनि आफ्ना गुडमा गीत गाइरहेका थिए। भोजका लागि तम्बु गाडिएको थियो। खाद्य सामग्रीहरू र पाकशालाको व्यवस्था थियो। आवश्यक सबै वस्तु यथेष्ट थिए, तर व्यक्ति एक्लो कृष्णलाई देखेर हामी अलमलमा पऱ्यौँ। हुन त त्यो रातको समयमा एकान्त जङ्गलमा अनेक पुरुषको उपस्थिति हाम्रो लागि असुरक्षित हुन्थ्यो नै होला। तथापि मनमा कता कता केही युवकहरूको सङ्ख्या थपिएकै भए राम्रो हुन्थ्यो जस्तो पनि लागेको थियो। खास गरी मलाई त्यस्तो लाग्थ्यो। मेरा त्यति धेरै सहेलीहरू छन्, ती सबैको दृष्टिबिन्दुमा कृष्ण मात्र परेको मलाई मन परेको थिएन। अरू पनि युवकहरू भएका भए उनीहरूका आँखा अरूतिर पनि छरिने थियो। एउटा कृष्ण सबैका ध्यानमा केन्द्रित भइरहे। यो रातमा पनि एकान्तमा कृष्णको सामिप्य पाउन मलाई सजिलो थिएन। सुशीला त झन् मसँग एकैछिन छुट्टिन थिए। उनको निकटता कुनै बेला नभई नहुने र कुनै बेला झर्को लाग्दो हुन्थ्यो। म चाहन्थेँ म कृष्णको सामिप्य परेको बेला उसले मलाई एकान्त दियोस्, तर मेरो सोचभन्दा अघि सरेर ऊ कृष्णसँग लाडिन पुग्थे। मनमा आरिस लागे पनि मैले त्यसलाई कहिले प्रकट गरिनँ। मनमा नै दबाएर सबै पिरहरूलाई राख्दा म आफू सिङ्गो पीडाको डल्लो जस्तो अनुभूत गर्थेँ आफैलाई। वनभोज स्थानमा कृष्ण मुरली हातमा लिएर प्रसन्न मुद्रामा हामीलाई स्वागत गर्न खडा थिए। हामी एकै ठाउँ गाँठो पर्दै एकअर्कासँग लर्चिँदै लजाउँदै उनीतिर तानिँदै गयौँ। कृष्णले मुस्काएर सबैको स्वागत गर्दै भने, सखी हो, मैले तिमीहरू सबैलाई यो वनभोजमा स्वागत गरेँ। आजको यो बासन्ती कृष्ण पक्षीय त्रयोदशी तिमीहरूको स्वागत गर्दछ। उनी अघि अघि र हामी पछि पछि मनोरञ्जन स्थलसम्म पुग्यौँ। तम्बुभित्र सबैलाई कृष्णले आसन ग्रहण गराउँदै कार्यक्रमबारे जानकारी दिए र भने, खाने सबै सामग्रीहरूको बन्दोबस्त गरिएको छ। भर्खाली ती सामग्रीहरूले तिमीहरूको सिपालु पाककलाको प्रतीक्षा गरिरहेका छन्। आज राति हामी यहाँ रमाइलो नाचगान गर्दै मिष्टान्न, फलफुल र स्वादिष्ट भोजन गर्नेछौँ। तिमीहरूप्रतिको मेरो प्रेम तथा मित्रताको यो एक अविस्मरणीय क्षण हुनेछ। कालान्तरमा हामी कहाँ पुगौँला, भविष्य कसैको हातमा छैन। परमात्मा पनि भविष्यको काल ग्रसित बन्छ सधैँ। त्यसैले हाम्रो मित्रता जीवन्त राख्न मैले यो कार्यक्रम आयोजना गरेँ। मसँग आज दिनभरि सुदामाहरू पनि थिए, दादा बलराम पनि थिए। उनीहरू सबैले व्यवस्था गरिदिएका हुन्, तर उनीहरूले यो एकान्तिकता प्रदान गर्नकै लागि मसँग बिदा लिएका छन्। आजको रात हामी रमाउनेछौँ। कृष्णको कुरा सुनेर सबै केटीहरू खुसी भए। सुशीलाले कानमा भने, राधे हेर्न कृष्ण मोरो कस्तो बाठो। सबै साथीहरू ढाँटढुट गरेर बिदा गरेछ। हामी केटीहरूसँग मात्र एक्लै रमाइलो गर्न सबैलाई फकाएर पठाएछ। उसको मुख थुन्दै भने, मोरी त्यसो नभन्, उसले हाम्रै खुसीको लागि त्यसो गरेका हुन्। यहाँ धेरै केटा भएको भए हामीलाई गाह्रो पर्ने थिएन। तर कृष्ण भए जति सबै केटी आफ्नै प्रेमिका बनाउन् भन्ने ठान्छन्। तँलाई थाहै छैन लाटी, कृष्ण एकदमै स्वार्थी छन्। सुन्दर राम्रो वस्तु सबै आफै मात्र भोग गरौँ भन्ने सोच्छन्। सोचे पनि त्यसरी भोग गर्न सकिन्छ त? किन सक्नु पर्यो? मनमा सोचेर भावना मात्र भोग गरेर पनि त आनन्द लिन सकिन्छ नि। शारीरिक भोग त कति नै गर्न सक्छ मान्छेले। भोग्ने भनेकै सबै मनले मात्र त हो। खै म त जान्दिनँ त्यस्ता कुरा। मैले झर्को मान्दै सुशीलाबाट ध्यान हटाउन प्रयास गरेँ। कृष्ण छेउमा आएर हामी दुवैलाई निहालेर हेर्दै अनौठो मुस्कान छरेर अन्यत्र लागे। कानमा फेरि फुसफुसाई सुशीला, मोरो कस्तो बाटो छ हेर त, साई मुन्द्री परेको छ जस्तो लाग्छ यस मान्छेले। हाम्रो मनका कुरा सब बुझे नै गऱ्यो छेउमा आएर। भन्दैछु त, तँ धेरै नबोल, उनले थाहा पाउँछन्। थाहा पाए के भयो त, आखिर उनी हाम्रै प्रिय त हुन् नि, उनले सहजै भने। अहिलेको यस भनाइमा उसको आवाज निकै लाडिएको थियो। घोसे घोसे पाराले केटीहरू कृष्णका छेउछाउ पुग्न थाले। कृष्ण प्रत्येकलाई स्वागत गर्दै हाँस्दै स्पर्श गर्दै व्यस्त देख्न थाले। सुशीलाले भने, राधे तँ पनि भएभरको श्रृङ्गार गरेर आइछस् नि, आफूलाई सोझी लाटी जस्ती प्रस्तुत गर्ने त भित्रभित्रै कति बाटी छस् भन्ने तेरो यो श्रृङ्गारले नै बुझाउँछ। मेरो रूपको चर्चा गरेकोले मनमा भित्रभित्रै खुसी लागे पनि कता कता लाज लागेर आयो। त्यसलाई लुकाउन कृत्रिमता दर्शाउँदै रिझाएरै भने, फुर्काउनु पर्दैन तैँले मलाई, तँलाई जस्तो रङ्गिन पनि आउँदैन मलाई।
देख्दिनस्, कृष्ण मलाई एक नजर पनि राम्ररी नहेरी अरू केटीहरूसँग मस्की मस्की रमाइरहेका छन्। त ज्यादै शङ्कालु र आरिसेसेस। त बाहेक अरू युवतीसँग कृष्णले बोल्नै नहुने ठान्छेस्। कृष्ण राम्रा छन्, सुन्दर छन्, जसलाई पनि आफ्नै हुन् जस्तै लाग्छन्। कृष्णले नै सबैलाई आफूतिर तान्छन्। कृष्णको सबैसँग समान रूपले घुलमिल हुने स्वभाव कसलाई मन पर्दैन भन् त? उनको सङ्गीत कला, मुरलीको धुन, नृत्यशैली, मुस्कान सबै मन पर्ने नै छ। अनि के गर्नु हामीले? यहाँ पनि त उनले तँलाई मात्र बोलाएको भएर तँ मात्र आएकी भएको हुने थिएन। तँलाई पनि हामी बिना नहुने, कृष्णलाई पनि हामी सबै चाहिने। मैले त्यस्तो नराम्रो के भनेर सुशीला चित्त दुख्ने कुरा। मेरा मन पनि त आज आफ्नो बसमा छैन। यो रातको जुनेलीको एकान्त, यो सुन्दर मनमोहक नवपालुवाले भरिएको जङ्गलमा एउटा कृष्ण मात्र हामीसँग छन्। एउटै कृष्णले हुन्छ त सबैलाई? प्रत्येकलाई एक एकवटा कृष्णको रहर छैन? किन छैन? हामी सबैलाई एकैचोटि यहाँ त्यसै बोलाएको होला नि त। एक फोनको लगाइसकेर कृष्ण फेरि हाम्रो नजिक आएर बोले, राधा, किन लाठी जस्तो एकै ठाउँमा खम्बा बनी गाडिएर उभिएकी? यो आजको रमाइलोको नेतृत्व तिमीले गर्नुपर्छ। तिमी यति सुस्त भयो भने त यो सारा तयारीको के मतलब हुन्छ र? हिँड। उनले मेरो हात समातेर डोराउँदै तम्बुबाट बाहिर लगे। एकछिनसम्म सुशीलाले पछ्याई। फेरि के सोचेर ऊ तम्बुभित्र अल्मलिए। तम्बु बाहिरको संसार सुन्दरताको चरम आश्चर्य जस्तो थियो। मनमा सोचे, यो पूर्णिमा र यो शीतलता त संसारभरि नै होला, तर यो सुन्दरताको एकान्त जति राम्रो आजको रात कहीँ छैन होला। यही पर एकान्तमा पुगेर उभिएपछि कृष्णले मेरो हात छाडे र एकहोरो मेरो अनुहारतिर हेर्न थाले। मैले कृष्णका आँखासँग आफूलाई भ्याउनै सकिनँ। लाज, धक, प्रेम, सङ्कोच के के हो, के केले मलाई लल्याकलुलुक बनायो। जमिनमै ठोकिने गरी झुके मेरा आँखा।